हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ मनिष जयसवाल। सो आजको यो सेसनमा हामीले पोखरा युनिभर्सिटीको जुन ब्याचलर लेभलको स्कलरसिप छ त्यसको मेरिट लिस्ट पोखरा युनिभर्सिटीले अलरेडी पब्लिस गरिसकेको छ र त्यो मेरिट लिस्ट आइसकेपछि अब अगाडिको प्रोसेस चाहिँ के के त होइन, प्राइभेट स्कुल पढेकोलाई कसरी हो, गभर्मेन्ट स्कुल पढेकोलाई कसरी हो र कसको लागि कहिले होइन एडमिसनको लागि कलेज सिलेक्ट गर्नुपर्छ र त्यसका इम्पोर्टेन्ट डेटहरू के के हुन् र कुन सिटमा पहिला गभर्मेन्टको लागि दिइन्छ, त्यसपछि बचेकोलाई प्राइभेट स्कुल पढेकोलाई दिइन्छ होइन, र कुन कुन कलेजमा पोखरा युनिभर्सिटीको कन्स्टिट्युएन्ट क्याम्पस एफिलिएटेड कलेजमा कति कति सिटहरू छन् होइन, त्यो सबै कुराहरू आज हामी चर्चा गर्नेछौँ र टोटल मेरिट लिस्टमा परेको कति सङ्ख्या छ त्यो भनेको चर्चा गर्नेछौँ। सो यो भिडियो यदि तपाईँ पोखरा युनिभर्सिटीको स्कलरसिप इन्ट्रान्स इक्जाम पास गरिसक्नु भएको छ वा तपाईँको नानी बाबुले 2083 सालको पोखरा युनिभर्सिटीको स्कलरसिप इन्ट्रान्स इक्जाम पास गरेका छन् भने तपाईँको लागि यो हुनसक्छ। So let's move ahead. So यो चाहिँ तपाईँको पोखरा युनिभर्सिटीले पब्लिस गरेको जुन मेरिट लिस्ट छ त्यसको बारे एउटा इम्पोर्टेन्ट नोटिस छ। सो यो हामीले राम्ररी पढेर यसलाई फलो गर्नुपर्ने हुन्छ। सो यो चाहिँ भाद्र 1 गते पब्लिस गर्यो मेरिट लिस्ट पोखरा युनिभर्सिटीले। सो पोखरा विश्वविद्यालयको स्नातक त छात्रवृत्ति छनौट परीक्षाको योग्यता क्रम यानि कि मेरिट लिस्ट प्रकाशन सम्बन्धी सूचना। सो यो भनेको तपाईँको पोखरा युनिभर्सिटीको जुन इन्ट्रान्स इक्जाम भएको थियो त्यसपछिको मेरिट लिस्ट पोखरा युनिभर्सिटीले होइन ट्रान्सक्रिप्ट, डकुमेन्ट, मार्कसिटहरू जे जे बाँकी थियो त्यो पश्चात फाइनल्ली सबै डकुमेन्ट बुझाउने स्टुडेन्टहरूको यहाँ लिस्ट समावेश गरेको छ, ठिक छ। सो यो नोटिस अनुसार तपाईँले हेर्नुहोस् त, तपाईँलाई श्रावण 29 गतेसम्म मार्कसिट या ट्रान्सक्रिप्ट या क्यारेक्टर सर्टिफिकेट जे बाँकी थियो त्यो अपलोड गर्न तपाईँले भन्यो। त्यसपछि कसैको केही दाबी विरोध थियो त्यो भनेको श्रावण 14 गतेसम्म होइन दाबी विरोधलाई पनि यसमा कन्सिडर गरेर फाइनल मेरिट लिस्ट यो चाहिँ पोखरा युनिभर्सिटीले तयार पारेको छ। र यसमा सरकारी स्कुल पढेको भन्नाले सामुदायिक या सरकारी विद्यालय पढेको भन्नाले कसलाई भन्ने होइन, सो त्यो भनेको पब्लिक भनेर ट्याग लगाएको छ यहाँ। सो जसले क्लास 6 देखि क्लास 10 सम्म सरकारी वा सामुदायिक स्कुलमा स्टडी गरेको छ त्यस्तो स्टुडेन्टहरूलाई स्कुल टाइप पब्लिक भनेर पोखरा युनिभर्सिटीले क्याटेगोराइज गरेको छ, ठिक छ। त्यस्तै यो बाहेक क्लास 6 देखि 10 सम्म सरकारी पढेको बाहेकलाई सबैलाई स्कुल टाइप होइन अदर्स भनेर पोखरा युनिभर्सिटीले क्याटेगोराइज गरेको छ, ठिक छ। र यसमा अब मेरिट लिस्टमा तपाईँलाई खुला र आरक्षण यानि कि ओपेन र होइन रिजर्भ सिट भनेर पनि हुन्छ। सो खुला र आरक्षणको विवरण सहित योग्यता क्रम सूची प्रकाशित गरिएको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराइन्छ। सो ओपेनमा होइन कतिजना क्यान्डिडेटहरू छन्, अरू कुन कुन क्याटेगोरीमा होइन कतिजना छन्, त्यो सबै क्यान्डिडेटहरूको क्याटेगोरी खुल्ला हो, ओपेन हो या रिजर्भ हो, रिजर्भ भए पनि कुन क्याटेगोरी हो होइन, मधेसी हो कि जनजाति हो कि फिमेल हो, के हो क्याटेगोरी, त्यो सबै सहित पोखरा युनिभर्सिटीले आफ्नो मेरिट लिस्ट पब्लिस गरेको छ, ठिक छ। सो यो भाद्र 1 गते यो मेरिट लिस्ट पब्लिस गर्यो र मेरिट लिस्टमा तपाईँको 6 देखि 10 सम्मलाई होइन तपाईँको क्लास 6 देखि 10 सम्म सामुदायिक या सरकारी विद्यालयमा पढेकोलाई स्कुल टाइप पब्लिक भनेर क्याटेगोराइज गर्यो र यी जुन पब्लिक क्याटेगोराइज गरेका क्यान्डिडेटहरू छन्, स्टुडेन्टहरू छन्, उहाँहरूको होइन पहिला त्यो हुन्छ भर्नाको लागि उहाँलाई कन्सिडर गरिन्छ। सो त्यसको लागि भाद्र 1 गतेदेखि भाद्र 5 गते शुक्रबार कार्यालय समयसम्म 5 बजेसम्म आफूले अध्ययन गर्ने शैक्षिक संस्था र सरकार शैक्षिक कार्यक्रमको विवरण पोखरा विश्वविद्यालय छात्रवृत्ति नियमावली 2065 को अनुसूची 4 सँग सम्बन्धित अनलाइन फारममा भर्नु हुन समेत जानकारी गराइन्छ। यसरी छात्रवृत्ति सेकेन्ड स्कलरसिप अवार्डेड लिस्टसम्म प्रदान गरिसक्दा पनि छात्रवृत्ति कोटा बाँकी रहेमा मात्र रिक्त कोटामा सार्वजनिक विद्यालय र संस्थागत विद्यालयबाट एसईई र एसएलसी पास गरेका मेरिट लिस्टमा समावेश भएका उम्मेदवारहरूलाई अनुसूची 4 को अनलाइन फारम भर्न 3 दिनको समय दिई प्राप्त आवेदनको आधारमा खुल्ला छात्रवृत्ति सरह मेरिट लिस्टको आधारमा छात्रवृत्ति वितरणका लागि थर्ड स्कलरसिप अवार्ड लिस्ट प्रकाशन गर्ने बेहोरा सम्बन्धित सबैको लागि जानकारी गराइन्छ। सो यो भन्नाले के हो नि, तपाईँले पहिला अहिले चाहिँ भाद्र 1 गतेदेखि भाद्र 5 गतेसम्म जुन कलेज र कुन इन्जिनियरिङ पढ्ने त्यो सिलेक्ट गर्नुपर्ने छ, त्यो भनेको स्कुल टाइप पब्लिकको लागि हो। र यसमा फर्म भर्नेहरूमध्ये तपाईँले डिफ्रेन्ट कलेजहरू एलर्ट गरिन्छ। सो पहिला फर्स्ट एडमिसन लिस्ट आउँछ, त्यसमा कसैले मन परेको कलेज पायो पाएन होइन, त्यो अनुसार एडमिसन लिन्छन्, ठिक छ। मन परेको कलेज, मन परेको ठाउँमा, मन परेको डिपार्टमेन्ट पायो पाएन, त्यो अनुसारको एडमिसन लिस्ट लिन्छन्। त्यसपछिको खाली सिटमा second list admission list publish हुन्छ। सेकेन्ड एडमिसन लिस्टसम्म पनि त्यस्तै कसैले मन पर्यो परेन त्यो हिसाबले एडमिसन लिन्छन्, ठिक छ। यदि त्यस पश्चात पनि केही सिट बाँकी रह्यो भने त्यो सिटमा त्यसपछि सबैले गभर्मेन्ट पढेको होस् या अदर पढेको होस् सबैले त्यो पढ्न पाउँछ, ठिक छ। त्यो चाहिँ सिट खुल्ला सरह नै डिस्ट्रिब्युट गरिन्छ, ओपेनमै त्यो डिस्ट्रिब्युट गरिन्छ, ठिक छ। सो त्यसको लागि पनि दुवैको लागि तपाईँले एउटा अनुसूची 4 भनेर छ, स्कुल कहाँ पढ्नुभएछ त्यो स्कुलबाट एउटा सिफारिस, सो त्यो चाहिँ तपाईँले सबैले सबमिट गर्नै पर्छ, ठिक छ। र यस सम्बन्धमा निम्न विषयहरू स्पष्ट पारिएको छ। सो प्रकाशित योग्यता क्रम मेरिट लिस्टमा समावेश भएका सम्बन्धित उम्मेदवारहरूले अनलाइन मार्फत अनुसूची फारम भर्दा आफ्नो नाम समावेश भएको संकायबाट बढीमा 3 वटासम्म प्राथमिकता आधारमा शैक्षिक कार्यक्रम छनौट गर्न सकिनेछ। साथै एउटा शैक्षिक कार्यक्रमका लागि बढीमा 6 वटासम्म प्राथमिकताको आधारमा शैक्षिक संस्था छनौट गर्न सकिनेछ। उम्मेदवारले शैक्षिक संस्था वा र शैक्षिक कार्यक्रम छनौट गर्दा दिइएको शैक्षिक कार्यक्रम र शैक्षिक संस्थाको विवरण हेरी छनौट गर्नुपर्नेछ। एकवटा छनौट गरेको शैक्षिक संस्था र शैक्षिक कार्यक्रम पुनः सच्याउन पाइने छैन। सो यसमा भन्न के खोजिएको हो यो क नम्बरको पोइन्टले, तपाईँको मेरिट लिस्टमा जसको पनि नाम सिलेक्ट भएको छ त्यसले एउटा फर्म भर्नुपर्ने हुन्छ र त्यसमा तपाईँलाई अनुसूची फारम पनि सबमिट गर्नुपर्ने हुन्छ र तपाईँलाई कुन कुन कलेज या त्यो कलेजमा कुन कुन डिपार्टमेन्ट पढ्नु छ त्यो सिलेक्ट गर्नुपर्ने छ। सो तपाईँले म्याक्सिमम 3 वटा डिपार्टमेन्ट सिलेक्ट गर्न सक्नुहुन्छ, ठिक छ। सो म्याक्सिमम 3 वटा, मलाई सिभिल इन्जिनियरिङ पढ्न मन छ, त्यसपछि पाएन भने मलाई कम्प्युटर दिइयोस्, पाएन भने त्यसपछि मलाई इलेक्ट्रिकल दिइयोस्, इलेक्ट्रोनिक्स दिइयोस् या जुन पनि मेकानिकल दिइयोस्, ठिक छ। सो यो तपाईँले म्याक्सिमम 3 वटा डिपार्टमेन्ट भर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो डिपार्टमेन्टहरू कुन कुन कलेजमा पाउने चान्सेस छ होइन, त्यो बेस्ट 6 आफूलाई मन परेको बेस्ट 6 सिलेक्ट गर्नु होला। सो बढीमा 6 वटा शैक्षिक कार्यक्रमका लागि बढीमा यहाँ छ नि प्राथमिकताको आधारमा प्रायोरिटीको फर्स्टमा तपाईँलाई कुन चाहियो, मानौ कि तपाईँलाई फर्स्टमा एभरेस्ट इन्जिनियरिङ कलेज चाहियो काठमाडौँको, त्यसपछि एनसिआइटी चाहियो, त्यसपछि पोखरा युनिभर्सिटीको स्कुल अफ इन्जिनियरिङ चाहियो। त्यस्तै 6 वटा priority 1, priority 2, priority 3, priority 4, priority 6 सम्म म्याक्सिमम 6 वटा तपाईँले कलेजहरू सिलेक्ट गर्न सक्नुहुन्छ, ठिक छ। सो यसको लागि तपाईँलाई अलरेडी कुन कुन कलेजमा कुन कुन इन्जिनियरिङ प्रोग्राम छन्, कुन कुनमा कतिवटा सिट छ, त्यसको लिस्ट अलरेडी दिइएको छ, त्यो चाहिँ हामी अहिले डिस्कस गर्नेछौँ, ठिक छ। First let's discuss this notice. त्यसपछि प्रकाशित योग्यता क्रम सूची यानि कि मेरिट लिस्टको स्कुल टाइप पब्लिकमा समावेश भएका उम्मेदवारहरूले अध्ययन गर्ने शैक्षिक संस्था र शैक्षिक कार्यक्रम छनौट गर्न अनुसूची 4 को अनलाइन फारममा विवरण भर्नुपर्ने हुन्छ। उक्त विवरण भर्न उम्मेदवारले स्कलरसिप पोर्टलमा गई लगइन गरेर ड्यासबोर्डमा रहेको अनुसूची एप्लिकेसनमा विवरण भर्नुपर्ने हुन्छ। सो तपाईँले यो जुन कलेज या डिपार्टमेन्ट सिलेक्ट गर्नु छ नि, कहाँ गर्ने त? सो तपाईँले जहाँ स्कलरसिपको फर्म भर्नुभएको थियो नि त्यही पोर्टलमा जानुहोस् र तपाईँ लगइन गर्नुहोस् र आफ्नो ड्यासबोर्डमा जानुहोस्। त्यहाँ गइसकेपछि अनुसूची एप्लिकेसन भनेर देखिन्छ। त्यो अनुसूची एप्लिकेसनमा अहिले भाद्र 5 गतेसम्म मात्र स्कुल टाइप पब्लिकको लिस्ट मेरिट लिस्टमा नाम भएको स्टुडेन्टहरूले यो चाहिँ काम गर्ने, अहिले अनुसूची एप्लिकेसन भर्ने, ठिक छ। र प्रकाशित योग्यताक्रम सूची यानि कि मेरिट लिस्टमा समावेश भएका उम्मेदवारहरूले पेश गरेको कागजात कुनै पनि समय छानबिनको क्रममा झुटा भएको प्रमाणित भएमा त्यस्ता उम्मेदवारहरूलाई जुनसुकै बेला पनि छात्रवृत्तिबाट हटाइनेछ। यानि कि कसैले केही रङ या फल्स इन्फर्मेसन होइन दिएको छ भने त्यस्तो स्टुडेन्टलाई जहिले पनि यो छात्रवृत्तिबाट त्यो स्कलरसिप उसको त्यो गर्न सकिन्छ, डिसएप्रुभ गर्न सकिन्छ र उसलाई कानुन बमोजिम कारवाही पनि हुन सक्छ। सो त्यसैले प्लिज कसैले पनि केही गलत इन्फर्मेसन दिएर यो फर्म नभर्नु होला या कुनै पनि डकुमेन्ट गलत नबनाउनु होला, जे छ रियालिटी त्यही भर्नु होला, ठिक छ। सो यो नोटिस भयो र यसमा अहिलेको लागि भाद्र 5 गतेसम्म यो अनुसूची एप्लिकेसन गभर्मेन्ट टाइप पब्लिकले भर्ने हो र त्यसपछि फर्दर सिट खाली रहेमा गभर्मेन्ट टाइप स्कुल टाइप अदर्सलाई खुल्नेछ। सो let's see कति कति सिट छ कुन कुन कलेजमा, ठिक छ। सो यो चाहिँ कलेजहरूको सिट विवरण भयो। सो यसमा हेर्नुहोस् त, यसमा तपाईँको सबै कलेजमा कति कति सिट छन् भनेर दिएको छ। सो पोखरा युनिभर्सिटीको scholarship quota 2083, faculty of science and technology यो कमा। सो बी सिभिल कहाँ कहाँ पढाइ हुन्छ सर? सो बी सिभिल तपाईँको स्कुल अफ इन्जिनियरिङ होइन, पोखरा युनिभर्सिटीको स्कुल अफ इन्जिनियरिङमा पढाइ हुन्छ। यो चाहिँ लोकेटेड कहाँ छ? लेखनाथ कास्कीमा। र यो यसमा चाहिँ 3वटा सेक्सन एभाइलेबल छ। सो टोटल कोटा चाहिँ तपाईँको सिट छ 48 एउटा सेक्सनमा। सो टोटल तिनटै सेक्सन मिलाएर कति सिट भयो? 144। सो 144 जना त्यहाँ भर्ना क्यापेसिटी छ टोटल पोखरा युनिभर्सिटीको स्कुल अफ इन्जिनियरिङमा। त्यसमध्ये 28 यानि कि 20% seat of this is allotted for scholarship. So यसमध्ये 28वटा सिट स्कलरसिप स्टुडेन्टलाई प्रदान गरिनेछ, ठिक छ। सो टोटल स्कलरसिप कोटा 28 भयो। अब यसमा पनि तपाईँको 50% कोटा फिमेलको लागि रिजर्भ हुन्छ र 50% ओपेन हुन्छ, ठिक छ। सो ओपेनमा पनि अब त्यसपछि जुन पनि त्यहाँ छ आफ्नो आफ्नो त्यो कोटा फर्दर त्यो जनजाति, मधेसी होइन, अपाङ, पिछडिएको क्षेत्र त्योहरू डिस्ट्रिब्युट हुन्छ। सो यो जति पनि स्कलरसिप छन् 50% बाई डिफल्ट फिमेलको लागि रिजर्भ छ है। फिमेल क्यान्डिडेट नभएमा मात्र त्यो मेललाई दिइनेछ, ठिक छ। So total scholarship seat at school of engineering for civil engineering particularly, अरू इन्जिनियरिङ पनि छ त्यहाँ कम्प्युटर इन्जिनियरिङ पनि छ, मेकानिकल पनि यो साल नयाँ थपिएको छ। सो सिभिलको लागि मात्र 28 सिट छ, ठिक छ। त्यस्तै यो जोइन्ट कन्स्टिट्युएन्ट कलेज पनि छ पोखरा युनिभर्सिटीको, जुन कि मदन भण्डारी स्मृति प्रतिष्ठान छ, उर्लाबारीमा लोकेटेड, यो मोरङ डिस्ट्रिक्टमा छ। सो यसमा चाहिँ तपाईँको सिभिल इन्जिनियरिङको लागि 3वटा सेक्सन छ। इच सेक्सनमा 48वटा विद्यार्थीलाई त्यहाँ भर्ना लिइन्छ र टोटल गरेर 144 सिट त्यहाँ पनि छ मदन भण्डारी स्मृति प्रतिष्ठानमा। र यसमा टोटल स्कलरसिप भनेको त्यहाँ पनि 20% प्रदान गरिन्छ र त्यसरी जोडेर तपाईँको टोटल सिट 28वटा सिभिल इन्जिनियरिङको लागि हो, ठिक छ। त्यस्तै यहाँ पोखरा युनिभर्सिटीको तपाईँ हेर्न सक्नुहुन्छ एफिलिएटेड कलेजेसहरू छन्। सो टोटल तपाईँको एफिलिएटेड कलेज 13वटा छन्, जुन कि नेपालभरि छरिएर बसेका छन्। सो त्यसमा एफिलिएटेड कलेजेसहरूमा पोखरा युनिभर्सिटीले 10% कोटा दिने गरेको छ। सो त्यस हेरौँ अब सरसर्ती। एफिलिएटेड कलेजमा पहिलो नम्बरमा राखेको छ नेपाल इन्जिनियरिङ कलेज, जुन कि भक्तपुरको चङ्गु नारायणमा एलोकेटेड छ, त्यहाँ लोकेटेड छ। र यसमा चाहिँ टोटल सिभिल इन्जिनियरिङको लागि 144 सिट छ र 144को 10% तपाईँको 14वटा स्कलरसिप कोटा सिट छुट्याएको छ सिभिल इन्जिनियरिङमा। त्यस्तै पोखरा इन्जिनियरिङ कलेज, जुन कि फिर्के पोखरामा लोकेटेड छ, यसमा तपाईँको टोटल सिभिल इन्जिनियरिङको लागि 96 सिट छ र त्यहाँ त्यसको 10% यानि कि 10वटा सिट सिभिल इन्जिनियरिङको लागि स्कलरसिप कोटामा छुट्याइएको छ। सिमिलरली युनिभर्सल इन्जिनियरिङ कलेजमा, युनिभर्सल इन्जिनियरिङ कलेज ललितपुरको चाकुपाटमा लोकेटेड छ र यसमा तपाईँको सिभिल इन्जिनियरिङको लागि इन्टेक सिट टोटल 96 छ र त्यसको 10% यानि कि 10वटा सिट तपाईँको सिभिल इन्जिनियरिङमा स्कलरसिप कोटामा छुट्याइएको छ। त्यस्तै Oxford College of Engineering and Management, यो गैँडाकोट नवलपरासीमा लोकेटेड छ र यसमा यसको टोटल इन्टेक सिभिल इन्जिनियरिङमा 96 सिट छ र यसमा तपाईँको 96को 10% यानि कि 10 वटा सिट सिभिल इन्जिनियरिङको लागि स्कलरसिप कोटा छुट्याइएको छ। फर्दर यहाँ 5 नम्बरमा हेरौँ कलेज लिस्टको, एफिलिएटेड कलेजको। So Lumbini Engineering Management and Science College, यो चाहिँ बलवारी बुटवलमा छ र यसमा तपाईँको टोटल 96 इन्टेक छ सिभिलको लागि र त्यसको 10% यानि कि 10वटा सिट स्कलरसिप कोटामा छुट्याएको छ। Similarly National Academy of Science and Technology, यो पहिला धनगढी इन्जिनियरिङ कलेज थियो। सो यसको चाहिँ यो चाहिँ धनगढीमा लोकेटेड छ र यसमा इन्टेक चाहिँ 48वटा सिट छ सिभिल इन्जिनियरिङमा र त्यसको 5% यानि कि 5वटा सिट सिभिल इन्जिनियरिङको लागि स्कलरसिप कोटामा छुट्याइएको छ। सिमिलरली कलेज अफ इन्फर्मेसन टेक्नोलोजीमा 96 सिट छ, त्यसको 14वटा स्कलरसिप कोटामा छ। Cosmos College of Management and Technology, यो टुटेपानी चापागाउँ रोड ललितपुरमा लोकेटेड छ र यसमा तपाईँको 144 इन्टेक छ, जसमध्ये 114वटा तपाईँको स्कलरसिप सिट छ। त्यस्तै राप्ती इन्जिनियरिङ कलेज जुन कि घोराही मा छ र यो तपाईँको यसमा 96वटा इन्टेक छ सिभिल इन्जिनियरिङको लागि, जसमा 10वटा स्कलरसिप सिट हो। त्यस्तै युनाइटेड टेक्निकल कलेज जुन कि भरतपुर चितवनमा लोकेटेड छ, यसमा तपाईँको 96वटा इन्टेक छ यसको सिभिल इन्जिनियरिङमा, त्यसमा 10वटा सिट स्कलरसिपको लागि छ। त्यस्तै College of Engineering and Management जुन कि नेपालगञ्ज खजुरा रोडमा लोकेटेड छ, यसको सिभिल इन्जिनियरिङको लागि इन्टेक चाहिँ 48वटा, जसमध्ये 5वटा स्कलरसिप कोटा छ। त्यस्तै Ritz College of Engineering and Management Balkumari ललितपुरमा located छ, त्यसमा चाहिँ इन्टेक सिभिल इन्जिनियरिङको लागि 48वटा सिट छ र जसमध्ये 10% यानि कि 5वटा सिट तपाईँको स्कलरसिप कोटाको लागि छुट्याइएको छ। Similarly for Everest Engineering College जुन कि सानेपा ललितपुरमा लोकेटेड छ, यसमा तपाईँको यसको टोटल सिभिल इन्जिनियरिङमा इन्टेक भनेको 96 छ र यसमा तपाईँको कोटाको लागि 10% यानि कि 10वटा सिट सिभिल इन्जिनियरिङमा स्कलरसिपको कोटामा छुट्याइएको छ। सो सबै जोडेर तपाईँको कन्स्टिट्युएन्ट क्याम्पसमा होइन टोटल इन्टेक क्यापेसिटी सिभिल इन्जिनियरिङमा 144 छ, जोइन्ट कन्स्टिट्युएन्ट क्याम्पसमा पनि टोटल इन्टेक क्यापेसिटी 144 छ र एफिलिएटेड कलेजमा टोटल इन्टेक क्यापेसिटी सिभिल इन्जिनियरिङमा 1200 छ। सो टोटल गरेर इन्टेक क्यापेसिटी तपाईँको 1488वटा छ सिभिल इन्जिनियरिङ मात्र र तीमध्ये 10% होइन, 10%मा पनि राउन्ड अप गरेर तपाईँको टोटल स्कलरसिप सिट होइन 183 छ, ठिक छ। सो 183 सिभिल इन्जिनियरिङको लागि स्कलरसिप सिट छ है। सो जसको पनि 183सम्म ऱ्याङ्क छ सिभिल इन्जिनियरिङ आँखा चिम्लेर उसले पाउँछ, पाउँछ, ठिक छ। Now further हामीले अब अरू डिपार्टमेन्टको पनि हेरौँ। सो यो सिभिल इन्जिनियरिङको सिट भयो होइन। सो फर्दर कम्प्युटर इन्जिनियरिङको लागि अब हेर्ने हो भने कम्प्युटर इन्जिनियरिङ कहाँ कहाँ पढाइ हुन्छ? सो काठमाडौँ युनिभर्सिटीको स्कुल अफ इन्जिनियरिङ ढुङ्गेपाटनमा जुन लोकेटेड छ त्यहाँ चाहिँ तपाईँको कम्प्युटर इन्जिनियरिङको इन्टेक 48वटा छ, जसको 10% 20% यानि कि 9वटा स्कलरसिप कोटा छुट्याइएको छ। सो कम्प्युटर इन्जिनियरिङको लागि स्कुल अफ इन्जिनियरिङ जुन छ पोखरा युनिभर्सिटीको, त्यसमा कतिवटा सिट छ? 9वटा। त्यस्तै जोइन्ट कन्स्टिट्युएन्ट कलेज जुन छ मदन भण्डारी स्मृति प्रतिष्ठान उर्लाबरीमा लोकेटेड, त्यसमा तपाईँको कम्प्युटर इन्जिनियरिङको लागि 96वटा सिट इन्टेक क्यापेसिटी छ र यसको 20% सिट स्कलरसिपको लागि छ, यानि कि 18वटा सिट तपाईँको स्कलरसिप कोटामा छुट्याइएको छ। सिमिलरली कम्प्युटर इन्जिनियरिङ पढाइ हुने यहाँ 12वटा एफिलिएटेड कलेजेसहरू छन्, जसमा नेपाल इन्जिनियरिङ कलेजमा तपाईँको 96 इन्टेक छ, 10वटा स्कलरसिप सिट। पोखरा इन्जिनियरिङ कलेजमा 48 इन्टेक छ, 5वटा scholarship seat. Gandaki Engineering College of Science and Engineering and साइन्समा तपाईँको 48 इन्टेक छ, जसको 10% 5वटा सिट। सो सरसर्ती यहाँ तपाईँले आफै पनि पढ्नु होला। सो एफिलिएटेड कलेजमा जति पनि इन्टेक क्यापेसिटी छन् त्यसको 10% सिट स्कलरसिप कोटामा दिनेछ। सो कम्प्युटर इन्जिनियरिङमा टोटल इन्टेक क्यापेसिटी पोखरा युनिभर्सिटीको एफिलिएटेड, कन्स्टिट्युएन्ट, जोइन्ट कन्स्टिट्युएन्ट सबै कलेज गरेर 912 टोटल इन्टेक क्यापेसिटी छ, जसमध्ये होइन 10-20% स्कलरसिपहरू जोडेर 107 सिट्स चाहिँ कम्प्युटर इन्जिनियरिङको लागि यसमा स्कलरसिप कोटामा तोकिएको छ, ठिक छ। फर्दर बी इन इन्फर्मेसन टेक्नोलोजीमा तपाईँको यी सिटहरू डिस्ट्रिब्युट गरिएका छन् यसरी। सो टोटल हामीले इन्टेक हेर्नुहुन्छ भने टोटल बी IT इन्जिनियरिङमा तपाईँको 432 इन्टेक छ, जसमध्ये स्कलरसिप कोटा 53वटा छुट्याइएको छ। सिमिलरली तपाईँको आर्किटेक्चरको लागि तपाईँको पोखरा युनिभर्सिटीमा यी सिटहरू दिइएका छन्। सो राम्ररी हेर्नुहोला। र यसमा तपाईँको टोटल सिट चाहिँ होइन इन्टेक पोखरा युनिभर्सिटीमा 240 छ र त्यसको 10-20% त्यो क्यालकुलेसन गरेर स्कलरसिप कोटा चाहिँ टोटल 39वटा छ, ठिक छ, आर्किटेक्चर प्रोग्रामको लागि। सिमिलरली अब इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सको लागि पोखरा युनिभर्सिटीमा यी सिटहरू छन्। एउटा एफिलिएटेड कन्स्टिट्युएन्ट क्याम्पसमा पढाइ हुन्छ इलेक्ट्रिकल र चारवटा कन्स्टिट्युएन्ट क्याम्पसमा। सो टोटल इन्टेक क्यापेसिटी भनेको 240 हो इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ प्रोग्राममा, जसमध्ये 29वटा सिट स्कलरसिप कोटाको लागि छुट्याइएको छ, ठिक छ। फर्दर तपाईँको बी इन सफ्टवेयरको लागि तपाईँको School of Engineering, Gandaki College of Engineering, Nepal College of Information Technology र एभरेस्ट इन्जिनियरिङ कलेज, चारवटा कलेजमा मात्र तपाईँको बी सफ्टवेयर पढाइ हुन्छ, जसमा टोटल इन्टेक क्यापेसिटी भनेको 192 रहेको छ र त्यसको 29वटा सिट चाहिँ स्कलरसिप कोटामा डिस्ट्रिब्युट गर्ने पर्ने हुन्छ। त्यस्तै तपाईँको BE in Information and Communication Engineering, यसमा तपाईँको पढाइ हुने कलेज भनेको 3वटा रहेको छ र टोटल इन्टेक क्यापेसिटी 144 हो, जसमध्ये तपाईँको 15वटा सिट स्कलरसिप सिटको लागि छुट्याइएको छ। त्यस्तै बी सिभिल एन्ड रुरल, यो भनेको नेक नेपाल इन्जिनियरिङ कलेज चङ्गु नारायणमा मात्र पढाइ हुन्छ र यसको टोटल इन्टेक क्यापेसिटी भनेको 48 छ र त्यसमध्ये 5वटा सिट स्कलरसिप सिट रिजर्भ गरिएको छ। त्यस्तै तपाईँको Bachelor of Engineering in Mechanical Engineering, जुन कि यो साल नै पोखरा युनिभर्सिटीले लन्च गरेको छ र यसमा तपाईँको पढाइ हुने एउटा मात्र ठाउँ छ स्कुल अफ इन्जिनियरिङ हैन पोखरा युनिभर्सिटीको, जसमा तपाईँको टोटल 48वटा सिट छ र यसको 20% यानि कि 9वटा सिट स्कलरसिप सिटको लागि रिजर्भ गरिएको छ। त्यस्तै तपाईँको यो BE Civil for Diploma Holders, यो एउटा कलेजमा मात्र पढाइ हुन्छ, Nepal College of Engineering, Nepal Engineering College, र यो चङ्गु नारायणको नेक कलेज हो र यसमा टोटल 48 इन्टेक छ, त्यसमध्ये 5वटा सिट चाहिँ स्कलरसिप सिटको लागि रिजर्भ गरिएको छ। सो यो चाहिँ कलेजहरूको होइन डिफ्रेन्ट फ्याकल्टीको लागि डिफ्रेन्ट कलेजेसहरूमा तपाईँको सिटहरू छन्। सो यो राम्ररी बुझ्नु होला र यसमध्ये तपाईँलाई कुन मन परेको, कुन डिपार्टमेन्ट पढ्न चाहनुभएको छ, सिभिल पढ्ने कि कम्प्युटर पढ्ने कि IT पढ्ने कि इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स पढ्ने कि सफ्टवेयर पढ्ने कि के पढ्ने, मेकानिकल पढ्ने, त्यो सिलेक्ट गर्नुहोस्। 3वटा म्याक्सिमम तपाईँले डिपार्टमेन्ट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यो डिपार्टमेन्ट पढाइ हुने 6वटा कलेज सर्टलिस्ट गर्नुहोस्, 6वटा कुन कुन कलेजमा तपाईँ भर्ना हुन इन्ट्रेस्टेड हुनुहुन्छ। सो त्यसरी चाहिँ तपाईँलाई गिभन दिएको तपाईँले प्रायोरिटी जुन छ अनुसूची एप्लिकेसनमा भर्नुहुन्छ र त्यसको आधारमा तपाईँले कलेज डिस्ट्रिब्युसन हुन्छ, ठिक छ। सो now further यहाँ तपाईँको पब्लिक स्कुलको लागि हेर्नुहोस् त, इन्जिनियरिङ प्रोग्राममा यहाँ तपाईँलाई पब्लिक स्कुल पढेको मेरिट लिस्ट यहाँ पब्लिस गरेको छ। सो यो ऱ्याङ्क नम्बरकै स्कोर, तपाईँले स्कोर गरेको नम्बरकै आधारमा यहाँ यो दिइएको छ। सो तपाईँले हेर्नुहोला कति कति मार्क्स ल्याएका छन् त्यो साथीहरूले, त्यही अनुसारको यो लिस्ट बनाइएको छ। र तपाईँलाई कोटाजमा हेर्नुहोस् त, ओपेन र मधेसी, इथनिक, लोकल, यो सबै डिफ्रेन्ट कोटाहरू छन्। सो तपाईँको कोटाहरूको जुन पर्सेन्टेज छ त्यो अनुसारको डिस्ट्रिब्युट हुन्छ। यो तपाईँको पब्लिक स्कुलको लागि मेरिट लिस्ट भयो। सो अहिले चाहिँ भाद्र 1 गतेदेखि भाद्र 5 गतेसम्म जुन फर्म भर्नुहुन्छ त्यो यो पब्लिक स्कुल टाइप पब्लिकले मात्र भर्न पाउँछ है, ठिक छ। र यसको बेसिसमा सिट डिस्ट्रिब्युट भएर first admission list, second admission list आउँछ। त्यसपछि पनि सिट खाली रह्यो भने सबैले, बाँकी रहेको सबैले हैन पब्लिक स्कुल सेक्टर पब्लिक या स्कुल सेक्टर अदर्सले पनि भर्न पाउँछ, ठिक छ। सो यसमा तपाईँको टोटल कति स्टुडेन्ट समावेश गरिएको छ अहिलेको मेरिट लिस्टमा? टोटल तपाईँको 932 स्टुडेन्टहरू टोटल यसमा त्यो छन्, भनेको योभन्दा बढी नै सिट छ तपाईँको total available. So for sure नै पब्लिक स्कुलमा सबै सिट प्याक हुँदैन है, अदर्सको लागि जान्छ नै। सो यसपछिको जुन सिट बाँकी रहन्छ यो first admission list, second admission list public स्कुलवालाहरूले select गरेर त्यसपछिको बाँकी सिट तपाईँलाई त्यो अदर्सवालालाई दिइन्छ। र तपाईँले ढुक्क यहाँ नाम निकाल्ने धेरैको केयुमा पनि नाम निक्लेको होला, पुल्चोकमा आइओईको अरू क्याम्पसहरूमा पनि नाम निक्लेको होला होइन। सो त्यो पनि सिटहरू खाली हुन्छन् है। सो यो म्याक्सिमम सिट प्याक हुन सक्ने पब्लिक स्कुलबाट भनेको यो 800 समथिङ थियो होइन, जुन कि स्कलरसिप कोटा 932 थियो, तर योभन्दा बढी नै स्कलरसिप सिट छ। र यसमा भएका विद्यार्थी कतिजनाले केयुमा होइन यो आइओईमा एडमिसन लिइसकेपछि तपाईँको यहाँबाट घट्ने हो स्टुडेन्ट। सो तपाईँको अदर्समा भएका भाइ बहिनीहरू पनि सिट पाउनुहुन्छ, नआत्तिनु होला है, wait for some time. So यो तपाईँको ब्याचलरमा जुन छ नि साइन्स एन्ड टेक्नोलोजी खमा भएको सिटहरू है। सो खमा भएका सिटहरूको डिस्ट्रिब्युसन यो छ। सो टोटल इन्टेक क्यापेसिटी भनेको 432 छ यो बिसिए प्रोग्राममा र त्यसमा स्कलरसिप सिट भनेको 65वटा छ। त्यस्तै यो Bachelor in AI and Data साइन्समा यो चाहिँ नयाँ प्रोग्राम लन्च गरिएको छ। यसमा चाहिँ 48वटा इन्टेक सिट छ र 9वटा स्कलरसिप कोटा छ। त्यस्तै तपाईँको यो बिएससी इन इन्भाइरोमेन्टल म्यानेजमेन्टमा टोटल इन्टेक क्यापेसिटी 96वटा छ र स्कलरसिप कोटा 10वटा छ। सो यो सबै हेर्नुहोला। सबसे तपाईँले ध्यान दिनुपर्ने यो डेटहरू है। सो अहिलेको जुन मेरिट लिस्ट पब्लिस भएछ, त्यसको आधारमा तपाईँले भाद्र 1 गतेदेखि भाद्र 5 गतेसम्म, होइन, 5 बजेभित्र तपाईँले अनलाइन यो अनुसूची एप्लिकेसन भर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँको फर्स्ट एडमिसन लिस्ट आउँछ, सेकेन्ड एडमिसन लिस्ट आउँछ र त्यसपछि खाली रहेको सिटको लागि सबैले फेरि त्यो फर्म भर्न पाउँछ आफ्नो अनलाइन नै। सो यहाँ कहाँ फर्म भर्ने? पोखरा युनिभर्सिटीको जुन स्कलरसिप पोर्टल छ, होइन, त्यहाँ गएर आफ्नो लगइन गर्ने, आफ्नो क्रेडेन्सियलले त्यहाँ ड्यासबोर्डमा अनुसूची एप्लिकेसन फर्म भर्नुपर्छ। ठिक छ। सो आजको लागि हामी यति नै। फर्दर केही तपाईँलाई डाउट छ भने कमेन्टमा सोध्नुहोला।